सबलाई प्रेमी जयमशिह। 1 घन्टा दिनु भन्दैछ दाजुले मलाई, सक्दिनँ होला 1 घन्टा चाहिँ, तर जति हुन्छ हामी त्यति चाहिँ प्रभुको वचनलाई हामी सुन्नेछौँ। अहिलेको लागि मसँग आउनुहोस् दया गरिकन मार्कुसको किताब 10 अध्याय, मार्कुसको किताब 10 अध्यायको हामी 46, 46देखि लिएर हामी 52 पदसम्म हामी पढ्नेछौँ। मार्कुसको किताब 10 अध्यायको 46देखि लिएर हामी 52 सम्म हामी सबैजना मिलेर यसलाई हामी पढ्नेछौँ। कृपया तपाईँहरू आउनुहोस्। मार्कुसको किताब 10 अध्यायको 46, 36 पदलाई म पढिराखेको छु, हजुरहरूले 47लाई पढ्नुहोला। ल म पढ्न लागेँ। अनि उहाँहरू यरीहोमा आउनुभयो। अनि उहाँ आफ्ना चेलाहरू र एउटा ठुलो भिडसित यरीहोबाट बाहिर निस्कँदै गर्नुहुँदा तिमैको छोरा अन्धो बर्तिमै बाटोको किनारमा माग्दै बसिराखेका थिए। अनि धेरैले तिनलाई चुप लाग भनी हकारे, तर त्यो झन् बेसी चिच्यायो, हे दाउदको पुत्र, म माथि दया राख्नुहोस्। 49। अन्ध मान्छेलाई साहस गरेर उठ अनि आफ्नो लुगा फ्याँकेर त्यो उठ्यो र येशू कहाँ आयो। 51। के गरौँ? अनि येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरन्तै त्यो दृष्टि पायो र बाटो लाग्यो। बाटोमा येशूको पछि पछि लाग्यो। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। अब कृपया मलाई ध्यान दिनुहोला। अहिले तपाईँ र मैले एउटा भागलाई पढ्यौँ, त्यो चाहिँ मार्कुसको किताब 10 अध्यायको 46देखि लिएर 52 पदसम्म। यहाँ चाहिँ के पाउँछौँ भन्दाखेरि यहाँ एकजना अन्धो मान्छेको विषयमा लेखेको छ। साधारण प्रकारले बुझ्नका निम्ति भनिराखेको छु। यहाँ एउटा अन्धो भिखारी छ अनि लामो समयदेखि यो मान्छे अन्धो भएर आफ्नो जिन्दगी बिताइराखेको कुरा हामीले देख्दछौँ। अनि यो जीवनमा उस सेटिस्फ्याक्सन भन्ने कुरो छैन। ऊ अन्धो भएर बसेको खण्डमा वास्तवमा उसको हृदयभित्र त्यो सेटिस्फ्याक्सन छैन, त्यो सन्तुष्टता छैन। अनि ऊ यो अन्धो मान्छे चाहिँ एउटा उसले आँखा देख्न चाहेको अथवा यो ब्लाइन्ड मान्छेले चाहिँ आज एकदमै देख्न चाहेको यस ठाउँमा आज हामी देख्दछौँ। त एक दिन यो मान्छेले एउटा बाटोमा भिख मागेर बसिराखेको बेलामा उसले कानले सुन्छ कि यीशु ख्रिस्ट आउँदै हुनुहुन्छ भनिकन। त्यति बेला उसले आफू तयार हुन्छ र यो यीशुले चाहिँ मेरो जिन्दगीलाई परिवर्तन गरिदिनु सक्छ भनेर उसले निर्णय गरिसकेपछि जब प्रभु यीशु ख्रिस्ट आउँदै गरेको त्यो आवाज सुन्ने बित्तिकै बाइबलमा यहाँ लेखेको छ, उसले चिच्याएर भन्यो अरे, दाउदको पुत्र यीशु, म अन्धो मान्छे, म अन्ध भएर, म ब्लाइन्ड भएर म बस्न चाहदिनँ, मेरो आँखा तपाईँले खोलिदिनुहोस् भनेर भन्यो भनेर यस ठाउँमा लेखेको छ। जसरी यो मान्छेले यसरी कराउन थाल्यो, चिच्याउन थाल्यो, अनि प्रभुलाई पछ्याउने मान्छेहरूको झुन्डबाट यो मान्छेलाई चाहिँ करायो भन्छ बाइबलमा यसरी, है नकरा नगर्छस् भन्यो। भिखारी त आखिर होइन, आँखा देख्दैन, कतिले नहिकाए पनि होला, के के गर्यो होला, अब के त छैन उसलाई, हल्ला नगर, चुप लगाएर बस, किन यसरी चिच्याइ बस्छस्। त्यति बेला चाहिँ बाइबलमा लेखेको छ, यो अन्ध मान्छेले चाहिँ झन् बेसी चिच्यायो भनेर यस ठाउँमा लेखेको कुरा हामी देख्दछौँ। त यसरी चिच्याएको चिचाइ गरेको खण्डमा चाहिँ फेरि प्रभुले त्यो मान्छेलाई बोलाउने अनुमति दिन्छ। अनि अन्ध मान्छेलाई प्रभुले बोलाउँछ, तिमी के चाहन्छौ छोरा भन्छ। उसले म आँखा देख्नु चाहन्छु भन्छ। अनि परमेश्वरले उसलाई उसको आँखा खोलिदिएको कुरो चाहिँ यो भागमा लेखेको छ। एकदम सिम्पल। तपाईँहरूले मलाई जहाँसम्म लाग्छ यो भाग तपाईँले पढ्नुभयो, तर अहिले मैले तपाईँलाई सिम्पल प्रकारले यति नै भनिदिएको छु। यो बिचमा चाहिँ यति नै लेखेको छ। र आज चाहिँ यो बेलुकी पख चाहिँ यो गोस्पलको सेवा पनि भएको खण्डमा यो भागबाट हामी यो अन्धो बर्तिमै भन्ने मान्छेको जीवनबाट तपाईँ र मैले सिक्न पर्ने 7वटा पाठलाई तपाईँ र मैले के गर्नेछौँ, सिक्नेछौँ। यो अन्धो मान्छेबाट तपाईँ र मैले सिक्न पर्ने 7वटा पाठहरू जो तपाईँ र मैले हरेक तपाईँ र मेरो आत्मिक जीवन, हरेक तपाईँ र मेरो व्यक्तिगत जीवनमा, हरेक तपाईँ र मेरो एकदमै पारिवारिक अनि मण्डलिक जीवनमा अत्यन्तै हुनु आवश्यकता छ। किन भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर चाहिँ हरेक कुरोबाट सिकाउने परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चराबाट सिकाउनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई कतिचोटि आज दुःखबाट तपाईँ र मलाई सिकाउनुहुन्छ, कतिचोटि परमेश्वरले परिस्थितिबाट परमेश्वरले तपाईँ र मलाई सिकाउनुहुन्छ। र यसरी नै आज परमेश्वरले यो अन्धो बर्तिमै भन्ने मान्छेबाट पनि परमेश्वरले तपाईँ र मलाई के पाठ सिकाएका कुरा हामी देख्दछौँ। र यस जग्गाबाट हामी थोरै समय हामी सातवटा कुरा हामी सिक्नेछौँ र परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहोस्। सबैभन्दा पहिलो कुरो मैले अघि पनि भनिराखेको थिएँ, यो अन्धो मान्छे आफ्नो लाइफसँग ऊ सेटिस्फाइड छैन, ऊ तृप्ति छैन। आज उसले जिराखेको यो जुन चाहिँ जीवन थियो, एक प्रकारको दुःखदायक जीवन थियो। ऊ यही प्रकारको जीवनमा आज उसलाई बसिरहने चाहना छैन, यही प्रकारको अन्धो भएर उसलाई जिउने चाहना छैन। आज ऊ यो अन्धोपनबाट ऊ एउटा देख्न चाहेको कुरा आज हामी देख्दछौँ, उसको आँखा खोलिन चाहेको कुरा हामी देख्दछौँ। तर कुनै डक्टरले उसको आँखा खोल्न सकिराखेको छैन यस ठाउँमा, कुनै मान्छेले उसलाई सेटिस्फ्याक्सन सन्तुष्टता दिएको छैन। यदि उसको हृदयभित्र त्यो चाहना भए तापनि म बनिन चाहन्छु, म देख्न चाहन्छु, आज म एउटा तृप्ति बन्न चाहन्छु भन्ने कुरो आज उसको हृदयमा भए तापनि आज यस ठाउँमा आज ऊ चाहिँ त्यस भयानक अवस्थाबाट उनी उन्मुक्त हुन नसकेको कुरा आज हामी देख्दछौँ। धेरैजनाको यही हृदयको यही प्रकारको अवस्था, अन्धो मान्छेको जस्तो अवस्था तपाईँहरू मेरो हुन सक्छ। हामी चाहन्छौँ त्यस जग्गाबाट निस्किनु, हामी चाहन्छौँ आज जिन्दगीमा त्यो सेटिस्फ्याक्सन प्राप्त गर्नका निम्ति, तर तपाईँलाई मैले चाहेर पनि यो कुरो हुन सक्दैन। लास्ट इयर एउटा अन्धेरी भन्ने ठाउँमा युथ मिटिङमा म गएको थिएँ, अनि त्यस ठाउँमा मैले प्र्याक्टिकल टक गर्दा हुँदी हामीले यो टिकटकको विषयमा हामीले प्र्याक्टिकल टक गरेका थियौँ। अनि एकजना बहिनी त्यो अहिले पनि छ, रुँदै रुँदै रुममा आउँछ, दादा के गर्नु, म चाहन्छु, तर म सक्दिनँ, दिनमा मैले एउटा दुईटा तिनवटा टिकटक नबनाइकन म बस्न सक्दिनँ। दादा मेरो आमालाई यति साह्रो मदेखि आज दिक्क भइसकेको छ, मदेखि यति धेरै निराश भइसकेको छ मेरो आमा। उसले यसरी भनेर पठाएको हो, छोरी तिमी अब युथ मिटिङमा गएर तिमी परिवर्तन भएर आएनौ अरे भने चाहिँ तिमीले तिम्रो आमा चाहिँ तिम्रो लागि मर्यो भनेर तिमीले सोच भनेर पठाएको दादा, तर म गर्नै सक्दिनँ, म चाहन्छु तर म गर्नै सक्दिनँ भनेर बहिनीले रुममा आएर आज हामीलाई यसरी बताउँदै थियो। तपाईँहरूको जीवनमा के यस्तो लतहरू हुन सक्छ, के यस्तो एडिक्सनहरू हुन सक्छ जहाँबाट तपाईँहरू म मुक्तिको चाहना गर्छौँ, जहाँबाट तपाईँहरू म निस्कन चाहन्छौँ, तर तपाईँहरू म सक्दैनौँ। हामीले बहिनीलाई काउन्सिलिङ गर्दै थिएँ, बहिनी याद गर जीवनको यो बाटोमा तिमीले एउटा कुरो तिमीले कोसिस गर्नुपर्छ, जब तिमीले एक कदम उठाउँछौ नि प्रभुले तिम्रो लागि 10 कदम उठाउँछ भनिकन हामीले भन्दै थियौँ। तपाईँ र मेरो जिन्दगीमा पनि कतिचोटि तपाईँ र म हारेको अनुभव गर्छौँ, कसैले मलाई साथ दिन सक्दैन, कसैले मलाई छुटकारा गराउन सक्दैन, कसैले मलाई सेटिस्फ्याक्सन मलाई दिन सक्दैन। त्यति बेला तपाईँ र मैले एउटा कुरो स्मरण गर्नुपर्छ, एकजना छ तपाईँको जिन्दगीलाई सुधार्न सक्ने, एकजना छन् तपाईँको जिन्दगीलाई एकदमै दामी एउटा खुसियाली एउटा आनन्दित बनाउन सक्ने कोही न कोही छ, जो चाहिँ प्रभु यीशु ख्रिस्ट आफै हुनुहुन्छ। तपाईँले जिन्दगीमा एक कदम उठाउनु भयो भने, एक कदम तपाईँले सार्नुभयो भने 10 कदम प्रभुले सार्नुहुन्छ। तपाईँले 2 कदम सार्नुभयो भने 15 कदम प्रभुले के गर्नुहुन्छ। परमेश्वरको क्रुसको सामर्थद्वारा तपाईँ र मेरो जिन्दगीको यो अन्धोपन, जिन्दगीको यो अतृप्तिपन परमेश्वरले ठिक गर्न सक्नुहुन्छ। यहाँ हामी यो अन्धो मान्छेको जीवनमा आज हामी देख्छौँ, आज उसले आफ्नो जीवनमा चेन्ज हुन चाहेको कुरा हामी देख्दछौँ, ऊ परिवर्तित हुन चाहेको छ तर आज हुन सकेको छैन। तर यस ठाउँमा हामी मिठो कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि जब उसलाई थाहा भयो यीशु ख्रिस्ट यो बाटोबाट भएर आइराखेको छ भन्ने कुरो जब उसलाई थाहा भयो, थाहा हुने बित्तिकै उसको हृदयभित्रबाट परमेश्वरप्रति एउटा भरोसा जागेको कुरा आज देख्छ। उसको हृदयभित्रबाट परमेश्वरप्रति एउटा यस्तो प्रकारको एउटा भरोसा जागेको छ, अनि जुन चाहिँ भरोसाले उसको जिन्दगी नै परिवर्तन गरिदियो भनिकन आज बताउँदछ। मैले भन्न चाहेको कुरा चाहिँ यो अन्धो मान्छेबाट तपाईँलाई मैले सिक्न पर्ने पहिलो कुरा चाहिँ के रहेछ अरे भन्दाखेरि चाहिँ परमेश्वरमाथि भरोसा। हेर्नुहोस्, यो बहुत इम्पोर्टेन्ट कुरा हो। यो मान्छेको हृदयभित्र प्रभुमाथिको भरोसा। तर तपाईँहरू मेरो भरोसा आज कहाँ छ? तपाईँलाई मैले आज कहाँ भरोसा राखेका छौँ? परमेश्वरको वचन बाइबलमा लेखेको कुरा हामी पाउँछौँ, परमेश्वरमाथि जो मान्छेले भरोसा राख्छ नि त्यो मान्छेको जिन्दगीमा शान्ति नै शान्ति हुन्छ भनेर भन्छ। आउनु त दया गरिकन यो कुरा हामी यशैयाको किताब 26 अध्यायको 3 पदमा लेखेको छ। यशैयाको किताब 26 अध्यायको 3 पदमा लेखेको छ, जो चाहिँ परमेश्वरमाथि अडसिन्छ उसले आफ्नो जिन्दगीमा पुरा प्रकारको शान्ति पाउँछ भनिकन भन्दछ। दया गरी पढिदिनुहोस्।
जसको मन तपाईमाथि अडिसिएर बसेको हुन्छ,
जसको मन तपाईमाथि अडिएसेको छ अथवा तपाईमाथि भरोसा परेको छ,
उसलाई तपाईले शान्ति नै शान्तिमा जोगाइराख्नुहुन्छ।
शान्ति नै शान्तिमा जोग्याउनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू मेरो जिन्दगीमा यो अन्धो मान्छेबाट सिकौँ यो कुरो कि परमेश्वरमाथि भरोसा पर्नु। जब तपाईँहरू मैले परमेश्वरमाथि भरोसा पर्छौँ, सबैभन्दा पहिलो कुरो पाइने त्यो शान्तिलाई पाउँछौँ भनिकन यस ठाउँमा लेखेको कुरा हामी पाउँदछौँ। त्यो पिसलाई तपाईँहरू मैले पाउँछौँ भनिकन आज बताउँदछ। त्यो आनन्दलाई तपाईँहरू मैले पाउँछौँ भनिकन बताउँदछ। अझै प्रभुको वचन बाइबलमा लेखिएको रहेछ, जो मान्छेले परमेश्वरमाथि भरोसा पर्छ त्यो मान्छेले जिन्दगीमा सेटिस्फ्याक्सन पाउँछ भनिकन बताउँदछ, सन्तुष्टता पाउँछ भनिकन प्रभुको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौँ। यसैले के तपाईँले आफ्नो जिन्दगी आजको दिनसम्म भित्री अतृप्तिपन तपाईँले बोकेर हिँडिरहनु भएको छ, पैसाले पनि तृप्ति दिन सकिराखेको छैन, सब प्रकारको कामले पनि तृप्ति दिन सकिराखेको छैन, सब प्रकारका कुराहरूले तपाईँलाई तृप्ति दिन सकिरहनु भएको छैन, सबै प्रकारको आनन्दले तृप्ति दिन सकिराखेको छैनन्। तर यी जीवनमा याद गरौँ, तपाईँ र मैले जब परमेश्वरमाथि भरोसा पर्छौँ, बाइबलमा लेखेको छ सेटिस्फ्याक्सन तपाईँ र मैले पाउँछौँ, सन्तुष्टता तपाईँ र मैले पाउँछौँ। अघि एउटा गीत गाइराखेका थिए, जो मान्छेले परमेश्वरमाथि भरोसा पर्छ नि त्यो मान्छेको अनुहार कहिले पनि कालो हुँदैन भनिकन बताउँदछ। त्यो मान्छेलाई कहिले पनि घटी हुँदैन भनिकन आज बताउँदछ। कहिले पनि आज त्यो मान्छे आज गरिब हुँदैन भनिकन परमेश्वरको वचन बाइबलमा आज लेखिएको कुरा हामी पाउँछौँ। तर जो मान्छेले प्रभुमाथि भरोसा पर्न छोड्छ त्यो मान्छेले भोलिको दिनमा गएर परमेश्वरलाई नकार्दो रहेछ, परमेश्वरलाई त्यागिदिँदो रहेछ। यही साउथमा भएको एकजना घटना म तपाईँलाई बताउँछु। जब म भर्खर प्रभुको सेवाकाईमा 3-4 वर्ष थिएँ, यही साउथबाट एकजना ब्रदर कालिम्पोङ एल्सोडाईमा आएर उसले रुँदै एउटा टेस्टमनी दिएको मलाई याद छ। बहुत पहिला रहेछ त्यति बेला। आज उनी धेरै अलिकति वृद्ध हुँदै गएको अवस्थामा बुढाबुढीलाई प्रभुको सेवाकाईमा, प्रभुले सेवाकाईमा बोलाएको रहेछ। अनि दुईजना नानी पनि रहेछ। अनि भाइजीद्वारा चाहिँ उसलाई चाहिँ चेन्नईको एउटा ठाउँमा प्रभुको सेवाकाईको लागि पठाइदिन्छ। त्यति बेला यो यस्तो प्रकारको मण्डली रहेन रहेछ, एउटा गरिबी अवस्थामा आज उनीहरूले प्रभुको सेवाकाई गर्न पर्ने। अनि एक दिन उसको त्यो सानो सानो नानीले आमालाई गयो, आमालाई आएर भनेछ, आमा यति दिन भइसक्यो हामीले मासु पनि खानु पाएको छैनौँ, हामीलाई मासु खानु मन लाग्यो, तपाईँले मासु किनेर ल्याइदिनुहोस् न भनेर नानीले भनेको। एउटा आमालाई छोरा अथवा छोरीले त्यस्तो प्रकारको कुरा अथवा त्यस्तो इच्छालाई प्रकट गर्दा दिन नसक्दा कस्तो हुन्छ भन्ने कुरो त्यो आमालाई थाहा हुन्छ, जो चाहिँ आमा बनेको छ। अनि त्यो दिदी, त्यो सिस्टर यति साह्रो निराश भयो भनेर त्यो ब्रदरले भन्दै थियो कि उसले आफ्नो हस्बेन्डलाई गएर भनेछ, हेर्नुहोस् म एकदमै विचलित छु, हामी प्रभुको सेवाकाईमा आयौँ तर कस्तो गरिबीको सामना गर्न परेको, हामी परमेश्वरको सेवा गर्दैछौँ, आज यो के भएको, मेरो नानीले यस्तो प्रकारको कुरो मागिराखेको छ, म अचम्म, मलाई एकदमै ठिक लागेको छैन। हेर्नुहोस् आज मेरो नानीको लागि तपाईँले माछा अथवा मासुको प्रबन्ध तपाईँले गर्नु सक्नु भएन अरे भने म काम गर्न जान्छु, म प्रभुको सेवा गर्दिनँ भन्छ। एउटा सेवकको लागि आफ्नो वाइफले अब सेवाकाईमा साथ नदिनु भन्ने कुरो घातक कुरो हो। कस्तो भयो र त्यो ब्रदर रुँदै भनेको हामीलाई एल्सोदाईमा फ्यामिली प्रेयरमा। त्यति बेला उसले केही भन्दैन, प्रभुलाई भन्छ, एउटै प्रतिज्ञा मलाई थाहा भयो ब्रदर कि प्रभुमाथि भरोसा पर्ने मान्छे लज्जित पनि हुँदैन, तर जसले प्रभुमाथि भरोसा पर्दैन नि भोलिको दिनमा गएर ऊ पतन हुन्छ भनेर यो वचनले मलाई पुरा याद आयो। अनि मैले प्रभुलाई प्रार्थना गरेँ, के गरेँ, विचलित भएँ, मैले मेरो बुढीलाई केही भन्न सकेन, यति साह्रो रिसाएको हो, म प्रभुको सेवा छोडिदिन्छु, म बरु काम गर्नु जान्छु, म टिचिङ गर्नु जान्छु भनेर आज उसले मलाई भन्यो भनिकन आज बताउँदै थियो। र उसले आफ्नो गोजीमा छान्छ, एक पैसा छैन, कसैले माग्ने आँट पनि छैन। अनि माथि घरको छतमा गएर प्रार्थना गर्दो रहेछ, प्रभुजी मेरो छोरालाई मासु खाने इच्छा भयो, मेरो नानीलाई यसो भयो, मेरो वाइफले प्रभुको सेवा छोड्छु भन्दा भन्दैछ, तर म तपाईँमाथि भरोसा गर्छु, आज तपाईँले मलाई जुटाइदिनु भएको छ। यसरी प्रार्थना गरिराखेको बेलामा एउटा आवाज आयो भनेर ब्रदरले भनेको, टक्कै गरेको आवाज आउँछ। आँखा खोलेर हेर्दाखेरि यो खालको माछा उसको काखमा, माथि हेर्दाखेरि काग, यो त समुद्रको ठाउँ त हो चेन्नई त समुद्रको ठाउँ भएकोले कागले लाँदै थियो रहेछ। भन्नुको अर्थ प्रभुले त्यो कागलाई अडायो, यसलाई माछा चाहिएको छ, खानेकुरो यसलाई चाहिएको छ त्यो। अनि त्यो माछालाई लिएर उसले आफ्नो वाइफलाई दिन्छ।
अनि खाना खिलाउँदो रहेछ, खाना पकाएर खिलाउँछ। बुढी वास्तवमा रिसाइराखेको छ। अनि बेलुका उसले फ्यामिली प्रेममा भन्छ, हेर तिमीले यस्तो प्रकारको कुरा मलाई गर्यौ जो कुरो मेरो लागि बहुत ठुलो घातक भयो। यो माछा मैले कस्तो प्रकारले प्रबन्ध गर्यो, प्रभुले के गर्नुभयो भन्ने कुरो जब मैले मेरो वाइफलाई बताएँ, ऊ यति साह्रो रुयो भनिकन आज बताउँदछ, मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, आबदेखि उसो मेरो जिन्दगीमा यो मुखबाट यो शब्द म कहिले पनि निकाल्दिनँ, कारण म हल्लिएको थिएँ, परमेश्वरमाथि भरोसा मैले पढ्न छोडेँ भनिकन मेरो वाइफले प्रस्ताव गर्यो। ब्रदर, म यति कुरो भन्न सक्छु, हामीलाई बोलाउनेवाला विश्वासयोग्य हुनुहुन्छ अनि उहाँमाथि भरोसा पर्ने मान्छे जिन्दगीमा कहिले पनि लज्जित हुँदैन भनिकन त्यो ब्रदरले यसरी गवाई दिएको मलाई याद छ। हेर्नुहोस्, तपाईँ र मेरो जीवनमा म घरिघरि भन्छु, तपाईँ र मेरो जिन्दगी तपाईँ र मैले सोचेको जस्तो हुँदैन। कतिचोटि तपाईँ र म कस्तो कस्तो स्थितिमा जानुपर्छ, तर याद गर्नुपर्छ, जब तपाईँ र म परमेश्वरमाथि भरोसा पर्छौँ, परमेश्वरले तपाईँ र मलाई साथ दिन्छ, सन्तुष्टता दिन्छ। तर कहाँ गयो तपाईँ र मेरो भरोसा? बाइबलमा लेखिएको छ, अहिलेको बेलामा तपाईँ र मैले भरोसा चाहिँ कहाँ राख्दैछौँ अरे भने आफूमाथि भरोसा राख्छौँ भनेर भन्छ। आउनु त यो कुरा हामी लुकाको किताब 18 अध्यायको 9 पदमा लेखेको छ। लुकाको किताब 18 अध्यायको 9 पदमा लेखेको कुरा हामी पाउँदो रहेछौँ। दया गरी पढिदिनुहोस्।
अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो, जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे।
हजुर, उहाँले कतिलाई दृष्टान्त बताउनु भयो, जसले म धर्मी छु भन्दै आफूमाथि भरोसा राख्छ। हेर्नुहोस्, जीवनमा कहिले पनि तपाईँ र मैले आफूमाथि पनि भरोसा राखेको परमेश्वरले चाहना गर्नुहुन्न। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, भजनको किताब 49 अध्यायको 49 को 6 पदमा लेखिएको कुरा हामी देख्दछौँ। मान्छेले चाहिँ नि आफ्नो धन अनि सम्पत्तिमाथि भरोसा राख्छ भनिकन आज बताउँदछ। हेर्नुहोस्, परमेश्वरको वचन बाइबलमा लेखिएको छ, यो धन अनि सम्पत्ति भन्ने चाहिँ एउटा पङ्ख लगाएको चरा जस्तो हो भनिकन बताउँदछ। कति बेला यो उडेर जान्छ भन्न सक्दैन भनिकन बताउँदछ। के तपाईँ र मैले जीवनमा अलिकति पैसा तपाईँ र मैले कमायो, यो कुरो ठिकै छ, कमाउनु पर्छ, नकमाउनु होइन, तर के तपाईँ र मैले आफ्नो धनमा भरोसा परेको छैनौँ? धनमा भरोसा पर्ने मान्छे बर्बाद हुँदो रहेछ। एक ठाउँमा एकजना अङ्कलले मलाई लानुभयो, बडो खुसी छु, राम्रो लाग्यो। अनि त्यो घरमा खानाको लागि बोलाइसकेपछि मलाई राम्रै लाग्यो। गइसकेपछि मलाई के को लागि हामीलाई अथवा मलाई बोलायो भनेर भनेको त, भाइ खाना त खाउला नै, तपाईँले त घरमा पनि खाएर आउनुभएको होला, मण्डलीमा पनि खाएर आउनुभएको हो, तर मैले तपाईँलाई बोलाएको कारण चाहिँ मेरो घर देखाउनु भनेर भन्छ कि। अरे बाफ्रे, ठिकै छ नि अङ्कल, मलाई पनि मनपर्छ, अब आफ्नो घर त चर्च भइगयो, ठिकै छ। माथि लाँदाखेरि यत्रो यत्रो पोस्ट देखाएको कि भाइ यो पोस्ट देख्नुभयो, यो पोस्ट चाहिँ 1-2 रुपियाँको 1-2 हजारको होइन भाइ, एउटै पोस्ट 1 लाखको भन्छ। होइन, माफ गर्नुहोस्, एउटै पोस्ट 10 लाख भन्छ, नेपालको 10 लाख के। My God, बाप्रे बाप्रे, 18वटा पोस्ट छ, 10 लाख भनेपछि कति भयो अब? मैले भने आम्मामामामामा अङ्कल, यो 10 लाखको पोस्ट त किन लाउनु भएको अन्त पर्छ? भाइ देखाउनु पर्छ नि, मेरो पैसा छ नि त हौ भन्छ। अब त्यसले यसो त होइन होला, यो 10 लाखको पोस्टभन्दा बरु हामी यहाँ नर्थ इस्टतिर सेवा गर्नु जान्छौँ, कस्तो दुःख छ, त्यहाँ बरु टोइलेट बनाइदिएको हुन्थ्यो अङ्कल। होइन होइन भाइ, कम्प्लिट गर्नुपर्ने छ मैले। यो बाफ्रे, यो पनि यति लाखको भन्छ, त्यो पनि यति लाखको भन्छ, करोडको कुरा मात्रै गर्छ प्रभु मसँग त। म त अत्यधिक बिक्रमा खानु केही छैन, उसको कुरा सुन्नु मात्रै जानु पऱ्यो कि। मनमा चाहिँ भयो अङ्कल महा घमण्डी रहेछ मान्छे, एकदम पैसामाथि भरोसा पर्ने मान्छे के। ल है अङ्कल, खुसी लाग्यो, तपाईँलाई प्रभुले थुप्रो आशिष दिनुभएको रहेछ, पैसा पनि थुप्रो रहेछ, सब कुरो ठिक लाग्यो, अब यस्तो त हुनै पऱ्यो, अब भन्नु त पऱ्यो नि जे भए पनि। अब भन्ने धन गएर कसो कसो गरेर फर्कियो। तर परमेश्वर भरोसा चाहिँ धन सम्पत्तिमाथि भरोसा पर्ने मान्छे चाहिँ कस्तो प्रकारले बर्बाद हुँदो रहेछ। केही समय नबित्दै नबित्दै काठमाडौँमा डर लाग्दो भुइँचालो आयो। त्यस्तो 10 लाखको पोस्टले काम गरेन त्यो भुइँचालोले। पछिबाट अङ्कलले कालिम्पोङमा आएर भन्दै, भाइ करोडपतिलाई नि रोडपति बनाइदियो मलाई यो भुइँचालोले भन्दै थियो। हेर्नुहोस्, जीवनमा यो प्रकारको मान्छेले के गर्छ, भरोसा राख्छ, धन सम्पत्ति के पनि हुँदैन। यसैले तपाईँलाई मैले जीवनमा कहिले पनि याद गरौँ, धन सम्पत्तिमाथि पनि भरोसा रहनु छैन, आफूमाथि पनि भरोसा नरहौँ। बाइबलमा लेखेको छ, मान्छेले चाहिँ आफ्नै मान्छेमाथि भरोसा पर्छ भन्छ, मालिकमाथि भरोसा पर्छ, आफ्नो मालिकमाथि भरोसा पर्छ भनिकन बताउँदछ। यसैले यो अन्ध बर्तिमाईबाट तपाईँलाई मैले सिक्न पर्ने पहिलो पाठ चाहिँ यो हो। म तपाईँलाई फेरि भन्छु, जिन्दगीमा तपाईँलाई मैले आफ्नै वाइफसँग पनि भरोसा पर्नु भएन। बाइबलमा लेखिएको छ, आफ्नै हस्बेन्डसित पनि तपाईँलाई मैले भरोसा पर्नु हुँदैन भनिकन बताउँदछ। कारण मान्छे धोकेबाज हो। मान्छेले आफ्नो हृदयबाट आज माया गर्ने मान्छेले पनि भोलिको दिनमा गएर धोका दिएको हुन्छ। आज एकदमै आज बाइबलमा लेखेको छ, मान्छेको हृदय छली हुन्छ, धोकाले भरिएको हुन्छ भनिकन आज बताउँदछ। यसैले तपाईँ र मैले जब जो माथि भरोसा तपाईँ र मैले राख्छौँ नि, त्यो मान्छेले तपाईँ र मलाई धोका दिँदाखेरि भोलिको दिनमा गएर तपाईँ र म डिप्रेसनमा जानुपर्छ। तपाईँ र मैले भरोसा प्रभु बाहेक कसैमाथि पर्नु हुँदैन। फेसबुकमा पाइने साथीको सम्बन्धमा युथ मिटिङमा हामीले व्यवहारिक बातचित गरिराखेका थिए र हामीले भनिराखेका थियौँ, कति साथीहरू चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि अहिले पनि हामी यो स्पिरिचुअल लाइफमा क्रिस्चियन साथीको बिचमा पनि यो कुरा अप्लाई हुँदो रहेछ। कति साथी चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि नि, बाटा चप्पल हुन्छ नि, त्यो दुई फिते चप्पल जस्तो अरे के, दुई फिते चप्पल छ नि होइन त, साथ त दिन्छ, बाहिरबाट पछिबाट हिलो छेकिरहन्छ होइन। उसले साथ त दिएको छ त्यो पानीमा हामीलाई हिँड्नका निम्ति, काँडाले या घोच्नका निम्ति तपाईँलाई मलाई साथ त दिएको छ, तर स्कुलको ड्रेस बिगाडिदिन्छ, कालै बनाइदिन्छ, मैलै बनाइदिन्छ भनिकन आज बताउँदछ। हेर्नुहोस्, तपाईँ र म सँगै बसेको मान्छेहरू, जसले म तपाईँलाई प्रेम गर्छु भनिकन आज बताउँदछ, जसले म तपाईँसँग रहन्छु भनिकन आज बताउँदछ, तर कति मान्छेले पछिबाट हिलो छेपिराखेको हुन्छ। यसैले गर्दाखेरि मान्छेमाथि भरोसा पर्नु अब छोडिदिउँ। तपाईँ र मैले जीवनमा तपाईँ र मैले मान्छेमाथि, धन सम्पत्तिमाथि अनि सब प्रकारको कुराहरूमाथि तपाईँ र मैले भरोसा पऱ्यो भने भोलिको दिनमा तपाईँ र म लज्जित हुन्छौँ। तर जब प्रभुमाथि भरोसा पर्छौँ, तपाईँ र मेरो जीवन उज्यालो हुन्छ। कहिले अनुहार कालो हुनु पर्दैन। भोलिको दिनमा तपाईँ र म आज एकदमै आज दुखित तपाईँ र म हुन पर्दैन। यो भयो पहिलो कुरा। दोस्रो कुरो चाहिँ यो अन्धो मान्छेबाट सिक्न पर्ने कुरो चाहिँ के रहेछ भने नि, जब यो मान्छेले थाहा पायो कि प्रभु यो बाटोबाट भएर आउँदैछ, उसको हृदयभित्र त एकदम भरोसा त जाग्यो जाग्यो। उसले चाहिँ के सोच्यो भन्दाखेरि चाहिँ यो चाहिँ मेरो जिन्दगीको सबैभन्दा ठुलो अपर्च्युनिटी हो भनेर उसले ठानेको हामी देख्छौँ। मौका प्रभु जस्तो आइराखेको छ, यो अन्धो मान्छेले हृदयभित्रबाट सोच्छ कि यो ठुलो मौका आइराखेको छ, ठुलो मौका आइराखेको छ, यो मौकालाई चाहिँ मैले गुमाउनु हुँदैन भनिकन यस ठाउँमा उसले ठानेको कुरा आज हामी देख्दछौँ। र प्रभुको वचन बाइबलमा यस ठाउँमा लेखेको छ कि यो मौकालाई चाहिँ नि उसले बल प्रयोग गरेर, उसले एकदमै आज बल प्रयोग गरेर, उसको शक्ति प्रयोग गरेर चाहिँ यो अपर्च्युनिटीलाई, यो मौकालाई चाहिँ आज उसले के गर्यो, आज नगवाएको कुरा आज हामी देख्दछौँ, नगुमाएको कुरा आज हामी यस ठाउँमा आज हामी देख्दछौँ। यो मौकालाई चाहिँ उसले कसरी हुन्छ, के गरेर हुन्छ, आज उसले त्यसलाई हासिल गरेको कुरा आज हामी देख्दछौँ। हेर्नुहोस्, तपाईँ र मेरो जिन्दगीमा पनि कतिचोटि परमेश्वरले तपाईँ र मलाई दामी दामी मौकाहरू तपाईँ र मलाई परमेश्वरले दिनुहुन्छ, राम्रो राम्रो अपर्च्युनिटीहरू प्रभुले तपाईँ र मलाई दिनुहुन्छ। तर जब तपाईँ र म यो मान्छेले यार भोलि पनि आउला नि यो बाटो यीशु, पर्सि पनि आउला नि यो बाटोमा यीशु भनेर पैसा मागेर भिख माग्न सक्ने थियो, तर उसले सोच्छ ठुलो अपर्च्युनिटी, गोल्डन चान्स आइराखेको छ, यो अपर्च्युनिटीलाई त मैले के गर्नु हुँदैन, मैले गुमाउनु हुँदैन। र उसले शक्तिलाई प्रयोग गरिकन यो मान्छेले यस मौकालाई नगुमाएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जिन्दगीमा पनि प्रभुले विभिन्न प्रकारको मौकाहरू प्रभुले दिनुहुन्छ, प्रचार गर्ने मौका प्रभुले दिनुहुन्छ, सेवा गर्ने मौका दिनुहुन्छ, वचन दिने मौका दिनुहुन्छ। के तपाईँले यो मौकालाई हराइरहनु भएको छ? प्रभुको दासले भन्छ, भाइ तपाईँले आज प्रचार गर्नुहोस्, भाइ तपाईँले सेवाकाई गर्नुहोस्, तर तपाईँ र मैले यो मौकालाई गुमाइराखेका छौँ भने भोलिको दिनमा यो मौका फेरि फर्केर आउँदैन। यसैले भन्छ नि, एकखेप गयो भने गयो गयो, यो फर्केर आउँदैन। यसैले आज तपाईँ र म हरेकचोटि यो राम्रो राम्रो मौकालाई तपाईँ र मैले गुमाइराखेका छौँ भने आजको दिनमा तपाईँ र मैले गुमाएको मौका भोलिको दिनमा कहिले पनि तपाईँ र मेरो लाइफमा के हुँदैन, फर्केर आउँदैन। मेरो जवान भाइ बहिनीहरू हो, तपाईँहरू यस घरमा, मण्डली, यस ठाउँमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि परमेश्वरले आज आफ्नो करियरको सम्बन्धमा राम्रो मौका दिइराखेका हुन्छ। आज के तपाईँ र मैले यो मौकालाई गुमाइराखेका छैनौँ? बाइबलमा एकजना जवान केटाको विषयमा कुरा गरेको छ, धनी जवान भनिकन आज बताउँदछ। ऊ एकजना राम्रो ह्यान्डसम पनि थियो भनिकन बताउँदछ, ऊ हेल्दी पनि थियो भनिकन बताउँदछ, उसलाई कुनै रोग पनि लागेको थिएन भनिकन आज बताउँदछ। अनि प्रभुले आएर भन्छ, प्रभु अनन्त जीवन पाउनु मैले के गर्नुपर्छ? तिमीले व्यभिचार नगर्नु, तिमीले गलत काम नगर्नु, आमा बाउको कुरा तिमीले मान्नु, राम्रो प्रकारले आफ्नो जीवन बिताउनु। प्रभु यस्तो कुरो त मैले पहिल्यैदेखि नै म आमा बाउको आज्ञाकारी हो, म पवित्र जीवन मैले बिताएको छु, मेरोमा कुनै अपवित्रता छैन। प्रभुले त्यो जवानलाई हेरेर खुसी भएर उनीसँग आनन्दित भएर माया गरे भनिकन बाइबलमा लेखेको छ। त्यति बेला भन्नुको अर्थ ऊ क्यारेक्टर पनि राम्रो रहेछ यो जवान मान्छेको, ऊ राम्रो प्रकारले आफ्नो जीवन व्यतीत गरेको मान्छे रहेछ। त्यति बेला प्रभुले भन्छ, हे जवान, म तिमीलाई प्रेम गर्छु, तिमी कति राम्रो छौ, तिम्रो कति राम्रो क्यारेक्टर छ, तिमी कति धनी छौ, तर तिम्रोमा एउटै कुरोको कमजोरी छ, तिमीमा एउटै कुरोको आवश्यकता छ, तिमीमा भएको धन सम्पत्ति बेचिदेऊ अनि मेरो पछि लाग। एउटा ठुलो अपर्च्युनिटी भनेको हामी भन्न सक्छौँ, ठुलो मौका उसको अगाडि राखिदिएको छ, छोडिदेऊ त्यो धन सम्पत्ति, तिमी मेरो चेला हो, आज म तिमीलाई एउटा मौका दिन्छु, मलाई तिमीले पछ्याऊ, मेरो सेवा तिमीले गर। यो प्रकारको आज एउटा मौका उसलाई दिएको कुरा हामी देख्दछौँ। तर बाइबलमा लेखेको छ यो मौकालाई चाहिँ यो धनी जवानले के गर्यो, हराइ पठाएको कुरा हामी देख्दछौँ। यो मौकालाई चाहिँ उसको आफ्नो हातबाट आज उसले हराइ पठाएको कुरा आज हामी देख्दछौँ। कारण उसकोमा थुप्रो धन थियो भनिकन आज बताउँदछ, थुप्रो सम्पत्ति थियो भनिकन आज बताउँदछ। यो सम्पत्तिले उसले आफ्नो कमजोरतालाई देख्न सकेन, यो धनले आज उसको आफ्नो विकनेसलाई आज देख्न नसकेको कुरा हामी देख्दछौँ। त्यो धनी जवानलाई परमेश्वरले प्रभुको चेला बनाउन चाहनुहुन्थ्यो, परमेश्वरको सेवक बनाउन चाहनुहुन्थ्यो। उसलाई पनि प्रभुले प्रयोग गरेर 12 चेलाहरूमध्ये एउटा चेला प्रभुले बनाउन चाहना गर्नुभएको थियो। यो प्रकारको मौकालाई आज उसले गुमायो भन्ने पुस्तकमा आज हामी देख्छौँ। यसरी तपाईँ र मैले कति प्रभुको सेवकाईको सम्बन्धमा मौकालाई तपाईँ र मैले गुमाइराखेका छौँ। यदि गरिराखेका छौँ भने यो गलत भयो, यो भुल भएको छ। अब तपाईँ र मैले निर्णय गरौँ, प्रभु यो अन्धो मान्छेले जो पाएको जुन चाहिँ पनि मौका छ, बल प्रयोग गरेर यो मान्छेले गरिराखेका भने अब म पनि गर्नेछु भनिकन आज भनौँ। म जवान भाइहरूको लागि बताइदिनु पर्यो, बहिनीहरूको लागि बताइदिनु पर्यो। एकजना केटा भयङ्कर ह्यान्डसम थियो होला कि, अनि त्यो मान्छे चाहिँ कालो चस्मा लगाएर बुझ्नको लागि है, यसो भाइहरूलाई फ्रेस गर्नको लागि निन्द्रा आउन आँट्यो कि उनीहरू। अन्त एकदम कालो चस्मा लगाएर चाहिँ पेट्रोल पम्पमा चाहिँ तेल हाल्ने काम गर्दो रहेछ। दामी हो। पेट्रोल पम्पमा तेल हाल्ने काम गर्दै जाँदाखेरि चाहिँ एकजना मजाको ह्यान्डसम मान्छे, अलिकति ठिक्कैको, अलिक राम्रो पर्सनालिटी भएको मान्छे, एकदम अहिलेको लागि बुझ्न फरारी भन्ने गाडी बोकेर आएर लिएर आएछ कि। बुगाटी भन्ने भयङ्कर दामी दामी गाडीहरू हुन्छ नि, अब मर्सिडिजहरू लिएर आयो, बुझ्नु, अब मर्सिडिज मात्रै भन्नु है, मर्सिडिज लिएर आएछ कि एकदम चलाएर। अनि ल्याएपछि चाहिँ लु भाइ तेल हालिदेऊ भनेर टक्कै पैसा दिएछ। अनि यो मान्छे अनि ऊ चाहिँ वासरुम गएछ कि, अनि यो मान्छेले तेल हाल्नुको साटो चाहिँ त्यो मर्सिडिज गाडीलाई चुम्मा खाएको खाइ गर्छ। अब त्यो तेल हाल्ने केटाले त्यो चुम्मा खाएको खाइ गर्छ, किस गरेको गरे गर्छ। ऊ वासरुमदेखि बाहिर आइसक्यो, मसारेको मसारे गर्छ। अनि मालिकले सोध्छ, होइन भाइ यस्तो गयो के हो तिम्रो, तिमीलाई त तेल हाल्नु भनेको यो गाडीलाई किन चुम्मा खाएको तिमीले? उसले भन्छ, सर प्लिज मलाई दिनुहोस् न एउटा मौका, मेरो जिन्दगीको सपना हो यो, यो गाडी मेरो जिन्दगीको सपना हो, तर मलाई थाहा छ म जिन्दगीमा यो सपना मेरो जिन्दगीमा कहिले पनि साकार हुन सक्दिनँ, यसै कारणले गर्दा हुँदै यो गाडीलाई मैले चुम्मा खाएको हुँ, मलाई एकछिन समय दिनुहोस्। हेर्दै हेर्दै उसले तेल हालिदिन्छ। अनि उसले भन्छ, नानी तिम्रो जिन्दगीको पक्का यो सपना हो, एक काम गर, भोलि तिमी मेरो अफिसमा आऊ र भिजिटिङ कार्ड दिन्छ, म तिमीलाई बिजनेस गर्नु सिकाउँछु र भोलिको दिनमा गएर यो मर्सिडिज गाडी तिम्रो हुन्छ भनेर भन्छ कि। अनि उसले त्यो भिजिटिङ कार्ड बोकेर चाहिँ अब उसलाई के भयो भयो हेरेको हेरे गर्छ त्यो भिजिटिङ कार्डलाई, या हावा हामी जस्तो गरिब मान्छेलाई कसले सहायता गर्छ, यसले बित्थामा उयो गरेको होला। उसले चाहिँ रङ माइन्डसेट गर्नु थाल्यो टाउकोमा, हुँदैन को जान्छ। उसले अब त्यो भिजिटिङ कार्ड हेर्दै उसले टाउकोमा गलत गलत माइन्डसेटहरू गर्न थाल्यो, ए यो कसरी हुन्छ हुँदैन, कसरी बिजनेस गर्न सिकाउँछ, के हुन्छ, हेन हुन्छ, तेन हुन्छ, हेन हुन्छ, तेन। अनि रङ माइन्डसेट चाहिँ डेन्जर हो है युथहरूको जिन्दगीमा। अनि रङ माइन्डसेट गरिसकेपछि उसले त्यो भिजिटिङ कार्ड चाहिँ गोजीमा हाल्नुको साटो डस्टबिनमा फ्याँकिदिएछ, जा जान्छ पो होला भोलि बिजनेस सिकाउनुको लागि, त्यो हावा गरेको, यो धनी मान्छेको कुनै पनि भरोसा हुँदैन। फ्याँकिदिइसकेपछि सक्यो। अबको लगभग 4-5 वर्षपछि फेरि त्यस्तै प्रकारको त्यो मर्सिडिज गाडी बोकेर एकजना मान्छे आयो है। अब आइसकेपछि भाइ लु फेरि तेल हाल त भन्छ। अब ऊ चाहिँ त्यही तेल हालिराखेको छ, उसले फेरि त्यही गर्न थाल्छ, चुम्मा खान थाल्यो, तेल हाल्नुको साटोमा मसार्नु थाल्यो, के गर्नु थाल्यो, हेन गर्नु थाल्यो, तेन गर्न थाल्यो। अनि मालिक भित्रबाट बाहिर निस्केर उसलाई भन्दाखेरि यसो हेर्छ, अनि पहिलाको मालिक त यो होइन, पहिला आएको त यो अर्कै मालिक मान्छे छ। अनि उसले भन्छ, नानी भाइ के हो ह्यान ह्यान त्यो कुरो उनीहरूको एकदमै इन्ट्रोडक्सन उनीहरूको भइसके पश्चात चाहिँ उसले भन्छ, हेर्नु साथी, आजभन्दा 5 वर्ष अघि तपाईँलाई याद छ यो कुरो? मलाई याद छ। यस्तो प्रकारले मान्छेले भनेको याद छ? त्यो पनि याद छ। अनि यस्तो प्रकारले त्यो भिजिटिङ कार्ड दिएको थियो याद छ तिमीलाई? त्यो पनि तिमीलाई याद छ। अनि तपाईँले फ्याँकेको याद छ? त्यो पनि याद छ। जब तपाईँले त्यो भिजिटिङ, तपाईँलाई त्यो मान्छे बात गर्दै थियो, यो मर्सिडिजको मालिक बात गर्दै थियो नि, त्यति बेला मैले सबै कुरो मैले साइडबाट हेरिराखेको थिएँ। अनि तपाईँले त्यो भिजिटिङ कार्ड फ्याँकिदिनु भयो। अनि फ्याँकिदिइसकेपछि चाहिँ त्यो भिजिटिङ कार्डलाई बोकेर जब म त्यो मालिक त्यो मान्छेकोमा गयो, त्यो मान्छेले मलाई प्रेम दियो, अनि त्यो मान्छेले मलाई बिजनेस गर्न सिकायो, अनि आज यो मर्सिडिज कार चाहिँ मेरो भएको छ। हेर्नुहोस्, तपाईँले पनि जिन्दगीमा ठुलो मौका पाउनु भएको थियो बुझ्नका निम्ति, राम्रो बिजनेस गर्ने, राम्रो पैसा कमाउने, राम्रो लाइफलाई सेटलमेन्ट गर्ने राम्रो मौका तपाईँले पाउनु भएको थियो। तर तपाईँले त्यो मौकालाई चाहिँ तपाईँले रङ माइन्डसेटको कारणले गर्दा हुँदी जब तपाईँले फ्याँकिदिनु भयो, तपाईँ जहाँको त्यहीँ हुनुहुन्छ। म पनि त यो पेट्रोल पम्पको एउटा वास्तवमा एउटा सफाइवाला झाडु लाउने मान्छे त थिएँ भनेर हेर्नुहोस् मेरो जवान भाइहरू हो, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, जिन्दगीमा तपाईँलाई मलाई परमेश्वरले यस्ता प्रकारको मौकाहरू पनि तपाईँलाई दिनुहुन्छ। पैसाकै सम्बन्धमा कुरा गर्ने हो भने पनि परमेश्वरले पैसा कमाउने बल, तपाईँलाई बुद्धि, त्यो ज्ञान परमेश्वरले दिनुहुन्छ। तर जब तपाईँलाई मैले रङ माइन्डसेट गरिकन जब तपाईँलाई मैले पाएको मौकालाई तपाईँलाई मैले गुमाउँछौँ नि, यो मौका फेरि कहिले पनि फर्केर आउँदैन। यसैले तपाईँलाई मैले शक्ति लगाएर पाएको मौकालाई चाहिँ तपाईँलाई मैले नगुमाइकन तपाईँलाई मैले गऱ्यो भने तपाईँलाई मैले जिन्दगीमा यो कुरो गर्न सक्छौँ। मैले एउटा म्यागजिन पढ्दै थियो, बिलगेट भन्ने मान्छेलाई, धनी मान्छेलाई एकजना आन्टीले गएर भन्यो अरे के, सर तपाईँ कसरी धनी हुनुभयो भन्नुहोस् न भनेर भनेको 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 गर्छ बिलगेटलाई। अन्त पक्कै लाग्यो होला नि त पक्रेर, अब म तपाईँ कसरी धनी भयो, कसरी धनी भयो, कसरी धनी भयो, कसरी धनी भयो भनेपछि चाहिँ बिलगेटले चाहिँ टक्कै गोजीबाट चेक निकालेर सिग्नेचर, चेक निकालेर सिग्नेचर गरिदियो अरे कि। अनि ला तिमीलाई कति पैसा चाहिन्छ यहाँ तिमी लेख, अनि मेरो यो एकाउन्टबाट तिमीले पैसा निकाल। त्यति बेला फेरि बिलगेटलाई के गर्छ एकदम त्यो बिलगेट भन्ने मान्छेलाई, अनि होइन हौ सर मैले तपाईँलाई पैसा मागेको होइन, तपाईँ कसरी धनी हुनुभयो भनेर मैले भनेको, मलाई तपाईँको पैसाको त्यस्तो आवश्यकता कुरा गरेर मलाई बताइदिनुहोस् न भनेर आज यसरी भनेको भने गरेकोले उसको हातमा दिएको चेक फेरि बिलगेटले टक्कै खोज्दा रहेछ के। खोज्दाखेरि चाहिँ नि यो उत्तर चाहिँ यही हो भनेर भनेको अरे कि बिलगेटले, उत्तर चाहिँ यही हो भनिकन आज होइन यो कस्तो खालको उत्तर हो हजुर भनेर भन्दाखेरि चाहिँ हेर मैले तिमीलाई धनी हुने मौका दिएको थिएँ त अन्त लु, तर तिमीले यो मौकालाई तिमीले के गरेनौ, आफ्नो हातबाट तिमीले उम्काइ पठायो, अब तिमी गरिब नै भएर रह, किनकि तिमीले मौका पाएको थियौ, के के कुरो पेतर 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 बोलेर के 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 सोचेर तिमीले यस्तो गरिरह्यौ, मलाई तङ गरिरह्यौ, अब गयो यो मौका भनेर भन्छ। हेर्नुहोस् तपाईँले मेरो जिन्दगीमा मौका एक दुईचोटि मात्रै आउँछ, तर तपाईँले मैले गुमायो भने जिन्दगीभरि तपाईँले पस्ताउनुपर्छ। यसै कारण अहिलेको तपाईँहरूको मौका स्टडी गर्ने मौका हो, अहिले तपाईँहरूको मौका राम्रो करियर बनाउने हो, अलिक राम्रो पढ्ने हो, अनि नत्र भने तपाईँले मेरो जिन्दगीमा फेरि त्यो क्लास फर्केर आउँदैन, त्यो पढाइ तपाईँले त्यो एज फर्केर तपाईँहरूको मेरो आउँदैन, त्यो उमेर तपाईँले मेरो जीवनमा कहिले पनि फर्केर आउँदैन। यसैले गर्दाखेरि चाहिँ यो अन्धो मान्छेबाट तपाईँहरू मैले सिक्नुपर्ने दोस्रो कुरो चाहिँ पाएको मौकालाई नगुमाउनु। दोस्रो कुरा। अब तेस्रो कुरा, यो अन्धो मान्छेबाट तपाईँलाई मैले सिक्न पर्ने तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि नि, यो मान्छे कराउनु थालेछ, प्रभु दया गरिदिनुहोस् न, मलाई ठिक पारिदिनुहोस्, ठिक पारिदिनुहोस् भनिकन। तर यहाँबाट के हुलबाट एकजना दुईजना मान्छे निस्केर चाहिँ उसलाई करायो भनेर भन्छ, एकदम चुप लाग हल्ला गर्छस् भनेर करायो भनिकन बताउँदछ। जति आज उसलाई करायो नबोल नकरा भन्दाखेरि उसले झन् बेसी करायो भनेर भन्छ। यसमा दया गरी यो पद चाहिँ पढ्नुहोस् त, यो 10 अध्यायको तपाईँले पढ्न पर्छ, 48 पढिदिनुहोस् दया गरिकन।
अनि धेरैले त्यसलाई चुप लाग भनी हकारे, तर त्यो झन बेसी चिच्याई।
धेरैले त्यसलाई चुप लाग भनी हकारे, झन् बेसी चिच्याए। यहाँ यति मिठो रहस्यको कुरा हामीले के पाउँदो रहेछौँ भने नि, यहाँ हामी देख्छौँ उसको वरिपरि चाहिँ नि उसको भलो नचिताउने मान्छेहरू रहेछ, ऊ ठिक नहोस् भन्ने चाहने मान्छेहरू रहेछ, ऊ उसको आँखा देखोस् भन्ने चाहने मान्छे छैन, उसको सम्बन्धमा नेगेटिभ विचार भएको मान्छे, एकदमै नकारात्मक सोच भएको मान्छे उसको वरिपरि छ। यसैले गर्दाखेरि उसलाई बाधा दिँदैछ कराउनका लागि, प्रार्थना गर्नका निम्ति उसलाई डिस्टर्ब गरिराखेको कुरा हामी देख्छौँ। तर यस ठाउँमा लेखेको छ ऊ चाहिँ झन् बेसी करायो भनिकन आज बताएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जीवनमा पनि नि हाम्रो वरिपरि हाम्रो सम्बन्धमा राम्रै सोच्ने मान्छेहरू तपाईँ र मैले पाउँदैनौँ। वास्तवमा तपाईँ र मेरो वरिपरि तपाईँ र मेरो सम्बन्धमा नेगेटिभ विचार गर्ने, यसको उन्नति होस् भन्ने चाहने मान्छेहरू पाउँदैन, यसको क्षति होस् भन्ने चाहने मान्छेहरू पाइन्छ, यसको बर्बाद होस् भन्ने मान्छेहरू आज वरिपरि हुन्छ। तर यो सब प्रकारको परिस्थितिलाई देखेर तपाईँ र मेरो सेवामा कमजोर हुनु हुँदैन, तपाईँ र मेरो विश्वास कमजोर हुनु हुँदैन। यो मान्छेको जीवनमा आज हामी देख्छौँ जति रोक्दैछ त्यति कराउँदैछ, जति रोक्दैछ त्यति कराएको कुरा आज हामी देख्दछौँ। उसले त्यो वरिपरिको त्यो आवाजको वास्ता उसले गरेको छैन, वरिपरिले आज भित्र पछिबाट आज नकरा भनेको आवाजलाई वास्ता गरेको छैन। ऊ अगाडि बढेको छ, बढेको छ, ऊ अगाडि बढेको छ, बढेको छ। हामी देख्छौँ यो अन्धो मान्छेबाट तपाईँलाई मैले सिक्न पर्ने तेस्रो कुरो चाहिँ यही नै रहेछ। तपाईँ र मेरो वरिपरि जत्तिकै नेगेटिभ विचार भएको मान्छे किन नहोस्, तपाईँ र मेरो सम्बन्धमा हानि चाहने मान्छे किन नहोस्, तपाईँ र म अगाडि बढिबस्नुपर्छ। तपाईँ र मेरो उपासना कमजोर हुनु हुँदैन, तपाईँ र मेरो प्रार्थना कमजोर हुनु हुँदैन, तपाईँ र मेरो सेवा कमजोर हुनु हुँदैन। यस मान्छेबाट तपाईँ र मैले यो सिक्नुपर्छ। परमेश्वरको वचन बाइबलमा एकजना मान्छे छ जसको नाम चाहिँ योसु भनिकन बताउँदछ। उसलाई मान्छेले ढुङ्गा हान्न चाहेको कुरा हामी देख्दछौँ। पछि नराम्रो नराम्रो आवाजहरू आज उसले आज सुन्छ, तर पनि ऊ अगाडि बढिरहन्छ। यसैले तपाईँ र मेरो जीवन, आत्मिक जीवनमा तपाईँ र मलाई लडाउने मान्छेहरू वरिपरि पाइन्छ, तपाईँ र मलाई गिराउने मान्छेहरू पाइन्छ, तर त्यो मान्छेलाई हेरेर तपाईँ र मैले जीवनमा कहिले पनि यो कुरो तपाईँ र मैले गर्नु काग मात्रै एउटा यस्तो खालको पंक्षी अथवा चरा अरे जो चाहिँ नि आज अब के भनौँ, एउटा इगलको यहाँ बसेर चाहिँ उसले टोकिबस्छ भनेर भन्छ। इगलको यी ठाउँमा बसेर टोकिबस्छ। अब यो इगलले उसलाई टोक्यो भन्दैमा हल्ला गरेर लडाएर गिराएर उसले केही पनि गर्दैन भनिकन बताउँदछ चिलले के। काग आउँछ यहाँ बस्छ, टोकेको टोके ठोकेको टोके के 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 गर्छ, अब उसको कामै त्यही हो। तर उसले लडाएर गिराएर पक्रेर मार्छु सार्छु के गर्दैन, ऊ माथि उडेको उडे उडेको उडे, चिल माथि उडेको उडे उडेको उडे गर्छ। जति माथि जाँदै गर्छ अब त्यो चिल जति माथि जान्छ जति माथि जान्छ, अब त्यो काग चाहिँ अक्सिजन नपाएर आफै झरेर मर्छ भनेर भन्छ। यसै कारण तपाईँ र मेरो जीवनमा हाम्रो यहाँ बसेर क्याङ क्याङ किचकिच गरेर तपाईँ र मैले आज सुनिहाल्यो भने तपाईँ र मैले केही पनि गर्नु हुँदैन। तपाईँ र म उठेर अघि बढेको बढे बढेको बढे बढेको बढे गर्नुपर्छ। जब माथि तपाईँ र म पुग्छौँ त्यति बेला ती मान्छेहरू जसले तपाईँ र मेरो भलो चाहँदैन आफै तल जान्छ। तर तपाईँ र म माथि जानु चाहिँ पऱ्यो है। स्पिरिचुअली तपाईँ र मेरो ग्रोथ चाहिँ हुनुपर्छ, नत्र भने तपाईँ र मेरो जिन्दगी बर्बाद हुन्छ। यो मान्छे निराश भएन अन्धबर्तुमै। आज उसलाई यस्तो प्रकारले नकर भन्दाखेरि ऊ डराएको छैन, ऊ निराश भएको छैन, ऊ हताश भएको छैन, आज ऊ अगाडि बढेको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र मेरो सम्बन्धमा नेगेटिभ विचार गर्ने मान्छेसित तपाईँ र मेरो डराएर निराश भएर प्रभुको सेवा चाहिँ तपाईँ र मैले छोड्नु हुँदैन। जिन्दगीमा तपाईँ र मैले यो पाठ सिकौँ यो अन्धो मान्छेबाट। अब चौथो कुरा, अब अन्त गर्दै जान्छु म। चौथो कुरो यो मान्छेबाट सिक्न पर्ने कुरो चाहिँ हामी के देख्छौँ भन्दाखेरि उसको हृदयभित्र एउटा विश्वास हामी देख्छौँ। उसलाई नकरा भन्दैछ, के कुरोले चाहिँ उसलाई कराउन साथ दियो, के कुरो चाहिँ आजले उसलाई चिच्याउन साथ दियो, उसको हृदयभित्र भएको त्यो विश्वासले भनिकन हामी भन्न सक्छौँ। यति साह्रो उसको हृदयभित्र त्यो अटल विश्वास छ, स्टेट एकदमै आज एकदमै एकदमै आज दृढ विश्वास आज उसको हृदयमा तपाईँहरू मैले हेर्दछौँ। र जुन चाहिँ विश्वासले चाहिँ उसलाई अलिकति पनि हल्लाएको छैन, जुन विश्वासले चाहिँ उसलाई अलिकति पनि आज के गरिदिएको छैन, निराश बनाइदिएको कुरा आज हामी देख्दैनौँ। जब तपाईँ र मेरो हृदयभित्र पक्का प्रभुप्रतिको विश्वास हुन्छ नि, जस्तै प्रकारको परिस्थितिले पनि तपाईँ र मलाई कहिले पनि हलाउँदैन, तपाईँ र म अगाडि बढिरहन्छौँ भनिकन हामी भन्न सक्छौँ। के दाउदलाई थाहा थिएन र म सानो केटा हो भनेर? दाउदलाई पक्कै पनि थाहा थियो म एउटा सानो केटा हो भनेर, तर उसको हृदयमा एउटा विश्वास भएको खण्डमा उसले 9 फुट मान्छे अल्गो त्यो गोलियतलाई पनि उसले जित्न सक्यो। उसलाई थाहा थियो म को बोय हो भनेर, म केटा हो भनेर उसलाई थाहा थियो, म असमर्थ छु भन्ने कुरो उसलाई थाहा थियो, म सानो केटा हो भनेर उसलाई थाहा थियो। तर उसको हृदयभित्र विश्वास भएको खण्डमा गोलियतसँग फाइट खेल्नका निम्ति उनी अगाडि बढेको कुरा हामी देख्छौँ। गोलियतसँग लडाइँ खेल्नका निम्ति ऊ अगाडि बढेको कुरा आज हामी देख्दछौँ। यसैले तपाईँ र म यो बर्तिमाईबाट तपाईँ र मैले सिक्न पर्ने पाँचौँ पाठ चाहिँ यही नै रहेछ कि तपाईँ र मेरो हृदयभित्र चाहिँ विश्वास चाहिँ हुनुपर्छ। विश्वास छैन अरे भने तपाईँ र म डुब्छौँ एक दिन। विश्वास छैन अरे भने प्रभुको आगमनमा तपाईँ र म हराउँछौँ। तपाईँ र म प्रभुको आगमनमा तपाईँ र म कहिले पनि के गर्न सक्दैनौँ, उठ्न सक्दैनौँ। यो भयो चौथो कुरा। अब पाँचौँ कुरा, यो मान्छेको विश्वासलाई हिलाउन सकेन त्यो नेगेटिभिटी भएको, नेगेटिभ विचार भएको मान्छेले। उसको हृदयमा यस्तो प्रकारको विश्वास जब प्रभुले देख्नुभयो, बाइबलमा यति मिठो कुरा लेखेको छ, जुन चाहिँ मान्छेले रोक्यो यो मान्छेलाई प्रभुलाई नभन्, प्रभुसँग नकरा, यो प्रकारले हल्ला नगर भन्ने जो मान्छेले आज उसलाई रोक्दैछ नि, त्यही मान्छेलाई चाहिँ प्रभुले प्रयोग गरेको कुरा आज हामी देख्दछौँ। उसलाई लिएर आउनका निम्ति प्रभु कहाँ, जो मान्छेले उसलाई आज रोकेको छ, नकरा भनेको छ, त्यही मान्छेलाई चाहिँ प्रभुले उसलाई अराएको छ। जा त्यो बर्तिमाईलाई बोलाएर लिएर आएछ, अघि तिमीले भन्दै थियो होइन नकरा भनेर कोही होइन भन्ने, जा त्यही मान्छेलाई लिएर आएछ। यो मान्छेहरू कति लज्जित भयो होला त्यो समय, कति शर्मिन्दा भयो होला। अघिको दिनसम्म भनिराखेको त नकरा, नभन, नहल्ला गर भनिकन भनिराखेको थियो, तर केही मान्छेलाई प्रभुले प्रयोग गरेको कुरा देखेको छौँ। भन्नुको अर्थ चाहिँ जब तपाईँ र म प्रभुको विश्वासमा स्थिर रहन्छौँ, तपाईँ र मेरो जीवनमा प्रभुले त्यो परिस्थितिलाई चेन्ज गरिदिनुहुन्छ। जसले तपाईँ र मेरो अभलो चाहन्छ, जसले तपाईँ र मेरो जिन्दगीको आत्मिक उन्नति होस् भन्ने चाहँदैन, केही मान्छेलाई तपाईँ र मेरो सेवक बनाइदिन्छ, केही मान्छेलाई तपाईँ र मेरो सेवा गर्ने, तपाईँ र मेरो आज सहायता गर्ने मान्छे प्रभुले बनाइदिन्छ। यसै कारणले गर्दा हुँदी हाम्रो प्रभु चाहिँ मान्छे होइन, हाम्रो प्रभु चाहिँ असम्भवको परमेश्वर होइन, उहाँ चाहिँ सम्भवका परमेश्वर हो। जो मान्छे तपाईँ र मलाई आज घृणा गर्दैछ, त्यही मान्छेले प्रेम गर्ने बनाइदिन्छ। जो मान्छेले तपाईँ र मलाई तिरस्कार गर्छ, त्यही मान्छेले तपाईँ र मलाई अँगालो हाल्ने परमेश्वरले बनाउन सक्नुहुन्छ। कोही हुनुहुन्छ आजको दिनसम्म जिन्दगीको त्यो परिस्थितिलाई तपाईँले देखिकन तपाईँ र म चाहिँ सम्झौता चाहिँ गर्नु भएन। यो अन्ध बर्तिमै हुन सक्थ्यो, ए नहुने रहेछ, प्रभुसँगै हिँड्ने मान्छेहरू त यस्तो मतलबी हुँदो रहेछ, प्रभुसँगै सेवा गर्ने प्रभुको दासहरू त यस्तो घिनलाग्दो हुँदो रहेछ, ए छोड्दो भनिकन आज उसले भन्न सक्ने थियो। तर यो अन्ध बर्तिमाईले यसो गरेन, त्यो अगाडि बढेको कुरा हामी देख्छौँ। उसको हृदयमा त्यो विश्वास भएको कुरा आज हामी देख्छौँ। सायद परमेश्वरले तपाईँ र मलाई सहायता गरेको भने उनीहरूको उसको परिस्थितिलाई नै, त्यो मान्छेलाई नै परमेश्वरले के गरिदिएको छ, चेन्ज गरिदिएको कुरा हामी देख्छौँ। अनि छैटौँ कुरा, यो मान्छेबाट तपाईँ र मैले सिक्न पर्ने कुरो चाहिँ के रहेछ भनिकन, जब यो मान्छे अन्ध बर्तिमाई प्रभु कहाँ आयो, प्रभुले भन्छ अन्ध बर्तिमाई, यो मान्छेले आज प्रभुले के गरेको छ, बोलाउँछ। बोलाउँदा हुँदी चाहिँ उसले एउटा काम गरेको कुरा हामी देख्दछौँ। यो काम चाहिँ तपाईँ र मैले पनि गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। यो कुरो चाहिँ तपाईँ र मैले कहाँ पाउँदो रहेछौँ अरे भन्दाखेरि नि तपाईँले दया गरिकन पढ्नुहोस् त, 51लाई पढिदिनुहोस् दया गरिकन।
अनि येशूले जवाब दिएर त्यसलाई भन्नुभयो, तिमी
होइन, 50 पद तपाईँले पढिदिनुहोस् त।
अनि आफ्नो लुगा फ्याँकेर त्यो उठ्यो र येशू कहाँ आयो।
आफ्नो लुगा फ्याँकेर त्यो उठ्यो। यहाँ त सबैभन्दा मलाई मिठो लाग्ने यो पद चाहिँ के रहेछ भन्दा यहाँ हामी देख्छौँ, जब प्रभुले यो अन्ध बर्तिमाईलाई बोलाउँछ, यो मान्छेले चाहिँ एउटा कपडालाई फ्याँक्यो भनिकन बताउँछ। एउटा कपडालाई उसले फ्याँकेको छ। यो भिखारीकोमा के कपडा थियो र? हुनसक्छ आज त्यहाँ बाटोमा बिसाएर आज भिख माग्ने कपडा हुनुपर्छ, अनि त्यस्तो प्रकारको कुनै आज साधारण कपडा, मैला कपडा हुनसक्छ। तर यहाँ एउटा शब्द प्रयोग गरेको छ, यो मान्छेले चाहिँ के गयो अरे बाइबलमा लेखिएको छ, त्यो कपडालाई फ्याँक्यो भनिकन आज बताउँदछ। उसलाई थाहा भयो अब यीशुले मलाई बोलाउँदैछ, त्यो पुरानो कपडा मेरो लाइफमा अब मलाई आवश्यकता छैन। यो पुरानो कपडाले चाहिँ नि तपाईँ र मेरो पुरानो जीवनलाई आज देखाउँदछ। यो जुन चाहिँ पुरानो कपडाले चाहिँ तपाईँ र मेरो एकदमै घमण्डको जीवनलाई आज देखाउँदछ। यो पुरानो कपडाले चाहिँ तपाईँ र मेरो जिन्दगी हृदयभित्र बसेको कसैप्रतिको त्यो तितोपनलाई, बिटरनेसलाई आज देखाउँदछ। तपाईँ र मेरो जिन्दगीमा पनि यो अन्ध बर्तिमाईबाट तपाईँ र मैले सिक्न पर्ने यो छैटौँ कुरा चाहिँ प्रभुले यही चाहना गर्नुहुन्छ, तपाईँ र मेरो हृदयभित्र भएको त्यो पुरानो तिताइपनलाई तपाईँ र मैले फ्याँक्नु, तपाईँ र मेरो हृदयभित्र भएको त्यो डर लाग्दो घमण्डलाई तपाईँ र मैले, घमण्ड रूपी त्यो वस्त्रलाई तपाईँ र मैले फ्याँकेको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँ र मैले हृदयभित्र के त्यो घमण्डलाई बोकेर बसिराखेका छौँ? म धेरै ठाउँ प्रभुको वचनलाई प्रचार गर्दा हामी भन्छौँ कि घमण्ड चाहिँ डरलाग्दो पाप हो, घमण्ड चाहिँ डरलाग्दो पाप हो। अनि जुन विषयमा तपाईँ र मैले घमण्ड गर्छौँ नि, त्यही विषयले तपाईँ र मलाई बर्बाद बनाइदिन्छ। तपाईँ र मैले एजुकेसनको घमण्ड गर्छौँ भने एजुकेसनले खतम पारिदिन्छ। तपाईँ र मैले सुन्दरताको घमण्ड गर्छौँ भने सुन्दरताको नै घमण्ड आज के गर्छ, सुन्दरताको घमण्ड नै चाहिँ सुन्दरताको घमण्डले नै खतम पारिदिन्छ। धेरैजना बहिनीहरूको लाइफ, धेरैजना दिदीहरूको लाइफ उनीहरूको सुन्दरताले नै बर्बाद गरिदिएको कुरा हामी देख्दछौँ। हेर्नुहोस्, तपाईँहरू अहिले पढ्दै हुनुहुन्छ, कोही स्टुडेन्ट हुनसक्छ, के हुनसक्छ। मैले बिहाको लागि इन्करेज गरेको होइन। मेरो बहिनीहरू तपाईँहरू सबै सुन्दर हुनुहुन्छ, म यसो सबै राम्रो देख्छु है, तर नेगेटिभ होइन नि, मेरो पनि वाइफ छ, त्यसैले गर्दा ऊ पनि सुन्दरी नै छ। तर जिन्दगीमा नि लाइफमा याद गर्नु, तपाईँ र मैले यो सुन्दरताको घमण्ड पनि गर्नु हुँदैन। तपाईँ र मैले ह्यान्डसम छु भने घमण्ड नगर्दा हुन्छ। बाइबलमा एकजना दामी केटा छ जो चाहिँ प्रभुको दास दाउदको छोरा, कपाल यति दामी थियो, उसको टाउकोदेखि लिएर तलसम्म एउटा पनि दाग थिएन भनेर भन्छ। उसको कपाल चाहिँ यति राम्रो थियो भनेको, लामो थियो भनिकन आज बताउँदछ। तर उसले त्यो आफ्नो सुन्दरतामा यस्तो घमण्ड गर्यो, बाइबलमा लेखेको छ त्यो टाउको त्यो कपालमाथि जब उसले घमण्ड गर्यो खण्डमा त्यो नै उसको लागि पासो भयो भनिकन बताउँदछ। चुन्डेर अब मान्छे मरेको कुरा आज हामी देख्दछौँ। एकजना यस ठाउँको कालो मान्छेले, बुझ्नका निम्ति भन्छ त्यो मैले, एकजना कालो कालो दाजुले चाहिँ यहाँ राम्रै यो ठाउँकोले चाहिँ हाम्रो उताको दिदीलाई अलिकति बिहा गर्ने इच्छा भएको भइसकेपछि चाहिँ त्यो दिदीलाई प्रपोज गरेछ, अलिक राम्रै हो त्यो दिदी। अन्त गरिसकेपछि चाहिँ अनि उसले चाहिँ ठिकै छ, अब मन पराउँदैन भने चाहिँ बहिनी हो, मन पर्दैन म गर्दिनँ, प्रभुको इच्छा भएन, प्रतिज्ञा पनि पाएन भन्दा हुन्छ है लु। तर त्यो दिदीले चाहिँ के भनेको हो भन्दाखेरि चाहिँ अब त्यसले नेपाली बुझ्छ भनेर नबुझेको हो कि के हो, यस्तो कुकुर अनि बाँदरसँग कसैले बिहा गर्यो भनेर भनेछ। अब त्यसले थाहा भयो यस्तो बाँदरसँग कुन चाहिँले बिहा गर्छ, कालो न कालो, अनुहार सेतो छ, दाँत मात्रै दाँत सेतो छ, अनुहार मात्रै कालो छ भनेर भन्दै अब। अन्त यस्तो भनिसकेपछि त बिचरा त एल्सुदाईमा बिहा म यतापट्टिको रुममा उतापट्टि ब्रदर के मलाई हेर्दाखेरि बाँदर जस्तो लाग्छ भनेर मलाई भनेको उसले।
हेट, कसले भने तपाईँ यस्तो राम्रो मान्छे कहाँ यस्तो त्यो हुँदैन बाँदर, त्यो तपाईँलाई जोक्स गरेको होला, त्यसो नभन्नुहोस् न। साथीलाई त यस्तो प्रकारको एउटा उसले माया गरेको मान्छे अथवा मन पराएको मान्छेले यसो भन्दा उसलाई अब फ्रस्ट्रेसन भयो। अनि ऊ कसो कसो गरेर भोलिपल्ट नै कालिम्पोङ कन्भोकेसनबाट घर हुँदैन यस्तो, म आखिर बाँदर त रहेछु भनेर। अनि बाँदर रहेछु भनेर माथि पुग्दा नपुग्दा घरमा गएर चाहिँ आमा पनि घर पुगिसकेपछि आमालाई भनेछ, आमा लु तिमीले मलाई भन म कसरी बाँदर भयो भन्छ। टक्कै बाँदर हुन्छ मान्छे होस् थाहा हुन तँलाई, हे तिमीले एन्सर दिनु, अब डिप्रेसन त भइगयो, तिमीले मलाई एन्सर दिन्छौ म छेमाकोमा जान्छु। छेमा चाहिँ आमाको मा दुश्मन रहेछ फेरि। अनि छेमाकोमा गएर भन्छ, छेमा म कसरी बाँदर भयो, यस्तो बल खुवाउनाले मलाई बाँदर भन्यो, मलाई मङ्की भन्यो भनेर भन्यो। छेमा चाहिँ आमाको दुश्मन भएकोले नि, अब दुश्मन भएकोले मलाई थाहा छ त हेर्दाखेरि बाँदरै छस् भनेर भन्दैछ। अनि कसरी बाँदर भयो, तिम्रो आमा बोक्सी हो नि त भनेर भन्दैछ। तिम्रो आमा बोक्सी हो भनेर भनेकोले गर्दाखेरि चाहिँ त्यो त अब्बुई आन्टीले मलाई भनेको अन्त डट रोल लिएर आएको भन्छ आमालाई कुट्नुको लागि ल साथीले। मलाई मेरो आमा बोक्सी भएको यो मलाई लाग्थ्यो छेमा, मेरो आमालाई यसो मलाई स्ट्रिक्ट गर्दाखेरि दुःख दिँदाखेरि पक्का बोक्सी जस्तो लाग्थ्यो, हो रहेछ, यसै कारण म बाँदर भएको भनेर। अनि घरमा आएर यति साह्रो अशान्ति गरेको, मुरा टेन्डु मङ्गल पनि त्यहाँ पुगेको थियो, आमामा बाउसँग पनि यो कोच्चा, आमासँग पनि यो पक्लै भइगयो हौ। तर समय आयो, बिचराको लाइफ त त्यस्तो भयो, स्टिल अहिले पनि त्यही प्रकारको लाइफले उसले आफ्नो जीवन व्यतीत गरिराखेको छ। म नाम बताउँदिनँ तपाईँलाई यो ठाउँहरूमा, तर त्यो दिदीले मलाई अस्ति भन्दै थियो, लुकास अब त मेरो एज पनि 41 42 पुगिसक्यो भनेर भन्नुभयो। अस्ति मैले बाबालाई एक ठाउँमा ड्रप गर्नु परेको बेलामा मलाई भने, मैले त्यति बेला भने, दिदी तपाईँले जिन्दगीमा के कसो गर्यो मलाई के पनि थाहा छैन, तर जिन्दगीमा एउटा गलत काम चाहिँ गरेको छ। त्यसरी आफ्नो सुन्दरताको नि घमण्ड गऱ्यो भने चाहिँ लास्टमा गएर यस्तै हुँदो रहेछ। दिदी अब तपाईँले पश्चाताप चाहिँ गर्नुपर्छ है, त्यति चाहिँ मैले भन्दै हो। हेर्नुहोस्, तपाईँ मेरो लाइफमा कसैलाई कुनै केटालाई त्यस्तो भन्नु हुँदैन, किनकि मैले पनि सहेको हो। मैले हिजो मेरो दाजुलाई, मेरो ब्रदरलाई मैले भन्दै थिएँ, म त सेवा गर्ने मान्छे मेरोमा के नै हुन्छ र, बुढाले जहाँ गएर केटी खोजेर लिएर आएछ भने अब कोही देखेर राम्रो खोजे, अब टेन्टो बङ्गासँग बसेको मान्छे कस्तो हुन्छ, अब बिहा त गर्नुपर्छ, प्रतिज्ञा पाएको छ, कोसँग गर्नु गर्नु, यसले मान्छ कि भन्छ त्यो पनि मान्दैन, यसले मान्छ कि भन्छ त्यो पनि मान्दैन। हत्तु हैरान, 5वटा पुग्दा मात्रै मेरो वाइफ भएको है, 5वटा, एकजनाले त्यस्तो भिखारीसँग कसरी बिहा गरेको भनेको अरे। ठिकै छ, मेरोमा के छैन, अब म जोगी जस्तो मान्छे, मेरोमा पैसा रुपियाँ त्यस्तो केही पनि हुँदैन, तर त्यस्तो त भनिदिनु हुँदैन नि। बिचरा त्यो बहिनीसँग अस्ति भेट हुँदाखेरि चाहिँ नर्भस चाहिँ भएँ, तर त्यो बहिनी हो। यसैले गर्दाखेरि तपाईँ र मैले जिन्दगीको बाटोमा त्यसरी कोही कमाइ नभएको, पैसा नभएको केटालाई देख्यो अरे भन्दैमा यो भिखारी, यो ह्यान्डसम पनि छैन, यो काले, यो प्रकारको शब्दहरू सुन्दरताको कारणले गर्दा हुँदी घमण्ड गर्नु हुँदैन तपाईँहरूले। यस ठाउँमा आज तपाईँ र मैले यो मान्छेबाट तपाईँ र मैले सिक्न पर्ने कुरो चाहिँ त्यो वस्त्र, त्यो ओल्ड प्राइड, त्यो बिटरनेस तपाईँ मैले फ्याँक्नुपर्छ। र अन्तिम कुरा, प्रभु कहाँ पुग्यो यो मान्छे? अनि प्रभु कहाँ पुग्दाखेरि प्रभुले भन्छ, ए अन्ध बर्तिमै, तिमीलाई के चाहियो? यो शब्द यति मिठो लाग्छ मलाई। तिमीलाई के चाहियो भनेर भन्दाखेरि यो अन्धो मान्छेले भन्छ, प्रभु मेरो आँखा अहिले पर्दैन, ठिकै छ, मलाई भक्कु पैसा चाहियो भनेर यस ठाउँमा यो मान्छेले भनेको छैन। अहिले यो आँखा कसो कसो गरेर अर्को आँखा फेरौँला प्रभु, त्यो मान्छेले मलाई साह्रै दियो खोज्छ कि त्यसलाई तपाईँले मारिदिइहाल्नुहोस् भनेर भन्यो भनेर भनेको छैन यस ठाउँमा। बाइबलमा प्रभुले सोध्छ त तिमीलाई के चाहियो? यति बेला भन्छ यो अन्ध बर्तिमैले, मलाई एउटै कुरो चाहिएको छ, त्यो चाहिँ हो प्रभु मलाई एउटा भिजन चाहियो भनेर भन्छ। आउनुहोस् दया गरिकन यो अन्तिम पद सायद हाम्रो हुनेछ। मार्कुसको किताब 10 अध्यायको तपाईँले 42 पदलाई 52लाई तपाईँले पढिदिनुहोस् दया गरिकन।
अनि येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
येशूले त्यसलाई भन्नुभयो, जाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
अनि तुरन्तै त्यसले दृष्टि पायो।
51 रहेछ, दया गरिकन पढिदिनुहोस्।
अनि येशूले जवाब दिएर त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ जो म तिम्रा निम्ति गरौँ?
त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ, तिम्रो निम्ति गरौँ।
त्यस अन्धले उहाँलाई भन्यो, हे प्रभु, म दृष्टि पाऊँ।
त्यो अन्धले उहाँलाई भन्यो, हे प्रभु, प्रभु तिमीले के चाहन्छौ मलाई भन भनेर प्रभुले भन्दाखेरि मलाई कसैको जिन्दगीको ज्यान चाहिएको छैन, कसैको बदनामी मलाई गर्नु छैन, प्रभु मलाई एउटै कुरो चाहिएको छ, त्यो चाहिँ मलाई आँखा दिनुहोस् भनिकन बताउँदछ। मेरो जवान भाइहरू हो, मेरो बहिनीहरू, मेरो आन्टी आमा दाजु, तपाईँहरू जो पनि हुनुहुन्छ, जिन्दगीमा तपाईँ र मैले चाहना गर्न पर्ने कुरा चाहिँ यति नै छ। जब तपाईँ र मैले प्रभुलाई केही कुरो माग्छौँ त्यति बेला तपाईँ र मैले भन्नुपर्छ, प्रभु मलाई त्यो भिजन चाहिएको छ, मलाई त्यो आँखा चाहिएको छ कि तपाईँको वचनको अद्भुत कुराहरू मैले देख्न पाऊँ। त्यो मलाई भिजन चाहिएको छ। तपाईँको घरको आवश्यकतालाई आज मैले देख्न पाऊँ। आज मलाई त्यो भिजन चाहिएको छ जो मरेका आत्माहरूको आज फिक्री गर्ने मलाई आँखा चाहिएको छ भनिकन तपाईँ र मैले यो प्रार्थना गरेको चाहना गर्नुहुन्छ। तपाईँ र मैले जीवनमा आज एउटा निर्णय गरौँ। यो अन्ध बर्तिमैले कसैको जीवनको ज्यान मागेन, कसैलाई धन सम्पत्ति मागेन, सुन्दर बङ्गला मागेन, सुन्दर पैसा आज मागेन, तर एउटै कुरो मागे, प्रभु तपाईँको घरको आवश्यकता देख्ने आँखा चाहिएको छ मलाई। तपाईँको घरको आज निड आजको लागि आवश्यकता पुरा गर्ने आज आँखा चाहिएको छ। हेर्नुहोस् मेरो जवान भाइहरू हो, मेरो बहिनीहरू हो, तपाईँको आवश्यकता प्रभुको घरमा छ, प्रभुको सेवाकाईमा छ, एउटा प्रभुको सेवक सेविकाको लागि छ। हेर्नुहोस् प्रभुको सेवामा तपाईँलाई यदि प्रभुले बोलाउँदैछ अरे भने, प्रभुको सेवाकाई गर्ने इच्छा तपाईँको हृदयभित्र हुँदैछ अरे भने जिन्दगी प्रभुलाई सुम्पिदिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई त्यो आँखा दिनुहोस् न, जुन आँखाले तपाईँको घरको आवश्यकता मैले देख्न पाऊँ र मैले मेरो जिन्दगी प्रभुलाई दिनुहोस्। म त इन्करेज गर्छु मेरो भाइहरूलाई, तपाईँहरू आउनुहोस् प्रभुको सेवाकाईको लागि। केही समय दुःख होला, तर सेवाकाईमा जति आनन्द नि संसारमा कहीँ पनि छैन। गोजीमा पैसै नहुँदाखेरि पनि आनन्दित हामी बन्न सक्छौँ, हामीमा केही नहुँदाखेरि पनि आनन्दित हुन सक्छौँ। यसै कारण तपाईँहरू आमा अनि बुबा हुनुहुन्छ, के तपाईँकोमा यो आँखा छ प्रभुको घरको आवश्यकता देख्ने? म हन्ना प्रभुको दासको विषयमा, दासीको विषयमा प्रचार गरिरहन्छु। प्रभुको वचन बाइबलमा हामी देख्छौँ, ऊ प्रभुको घरमा आएर सधैँ प्रार्थना गर्थ्यो अरे, प्रभु मलाई आवश्यकता छ, मलाई छोराको आवश्यकता छ। तर जस्तो ऊ प्रभुको घरमा आएको आइ आएको आइ आएको आइ आएको आइ गर्यो, उसले आफूलाई भन्दा पनि आवश्यकता कुरो चाहिँ प्रभुलाई देखेको कुरा हामी देख्छौँ। प्रभुको घरलाई देख्यो भनिकन बताउँदछ। उसको प्रार्थना चेन्ज हुन्छ, प्रभु भयो भयो मैले तपाईँलाई प्रार्थना गरेँ छोरा दिनुहोस्, छोरा दिनुहोस्, छोरा दिनुहोस् भनिकन, तर मलाई होइन, प्रभुको घरमा आवश्यकता रहेछ भनेर प्रभुले छोरा दियो सामुएल। त्यसकारण तपाईँहरू प्रभुको घरमा आइबस्नुपर्छ अनि प्रभुको घरको आवश्यकता पनि देख्नुहुन्छ, त्यो आँखा प्रभुले खोलिदिनुहुन्छ। जब तपाईँले आफ्नो सन्तान प्रभुको सेवाकाईको लागि तपाईँले दिनुहुन्छ नि, तपाईँ ब्लेसेड आमा बनिनुहुन्छ, तपाईँ ब्लेसेड बाउ बनिनुहुन्छ। यसै कारण मनमा राखौँ, मेरो छोरालाई इन्जिनियर र साइन्टिस्ट बनाउँछु होइन, प्रभुको सेवक बनाउँछु। अस्ति एकजना दाजुले हामीलाई भनिराखेको थियो, भाइ मैले छोरीलाई भनिसकेको छु म प्याज बेचेर जिन्दगी चलाउँछु, तर तिमीले चाहिँ प्रभुको सेवा गर है छोरी भनेर मैले भनेको छु। मेरो छोरी क्लास 10 पढ्दैछ भाइ, यसले सेवा गर्छ गर्दैन जान्दिनँ। म हरेक फ्यामिली प्रेयरमा भन्छु, नानी म प्याज बेचेर हुन्छ कि आलु बेचेर हुन्छ जिन्दगीको निर्वाह गर्नेछु, तर मेरो छोरीले नि प्रभुको सेविका भएको, प्रभुको सेवा गरेको म हेर्दै चाहना गरेको छु। मैले मेरो छोरीलाई यसरी शिक्षा दिँदैछु भनेर भन्छ। हेर्नुहोस्, सानो उमेरदेखि नै तपाईँ र मैले हाम्रो नानीहरूलाई प्रभुको सेवाकाईको लागि यो उत्साह तपाईँ र मैले गरायौँ अरे भने, यो आँखा तपाईँ र मेरो खोलेको छ अरे भने, भोलिको दिनमा गएर तपाईँ र मेरो सन्तानले परमेश्वरको सेवा गर्दाखेरि जतिको खुसी जिन्दगीमा कहिले पनि पाउँदैन। हाम्रो साथी अर्पण भाइ, उसको बाउसँग अस्ति भेट भएको, उसले भन्छ जब यो अर्पणको सेवामा निस्क्यो, निस्किसकेपछि उसको बाउलाई भनेको अरे, अर्पण मलाई दिए तँ चाहिँ जा भनेको अरे के बाउलाई चाहिँ, तिमी जाऊ, तिम्रो आवश्यकता छैन, तिमी जा सेवामा, तर अर्पण चाहिँ मलाई दियो, हाम्रो स्कुललाई चाहिएको छ भनेर बताउँदैछ। र ती अङ्कलले मलाई भन्दै थियो, नानी छोरा लुकास, आज मेरो छोराले प्रभुको सेवा गरेको हेर्न पाउँदा जतिको आनन्द मैले मेरो जिन्दगीमा विवाह गर्दाखेरि पनि मैले पाएको थिएन, मैले नोकरी पाउँदा पनि पाएको थिएन, मैले पेन्सन पाएर थुप्रो पैसा धन सम्पत्ति पाउँदाखेरि पनि मैले पाएको थिएन। हेर्नुहोस्, तपाईँको सन्तानले परमेश्वरको सेवा गरेको हेर्न जतिको त्यो आनन्द नि जिन्दगीमा कुनै आनन्द तपाईँले पाउनुहुन्न। यसरी प्रभुले तपाईँलाई मलाई सहायता गरेको होस्। एक घन्टा भन्नु त आज सायद अलिक बेसी नै भयो होला, तर एउटा निर्णय तपाईँलाई मैले लिएँ। प्रभुले त्यसै यो सेवा राख्नुभएको होइन। दाजुले मलाई बोलाउनु भयो, यस ठाउँमा आइदिनु। मलाई यसो लाग्यो, म नाथे मान्छे गएर त के नै हुन्छ होला र, न त राम्रो बोल्नु आउँछ न राम्रो कुरा गर्नु सक्छु, मभन्दा अरू अझै राम्रो कोही छ भने ऊ पनि गइदिए हुन्थ्यो। मैले दाजुलाई पनि भन्न सकिनँ, तर मैले मेरो वाइफलाई भने तिमीले मेरो लागि प्रार्थना गरिदिऊ, आमालाई भने प्रार्थना गरिदिनु आमा, अनि उपवाससित प्रार्थना गऱ्यौँ। अनि यस ठाउँमा प्रभुले ल्याउनु भएको हो, ताकि तपाईँहरू मेरो जीवनमा प्रभुले छोएको होस्। यो रातिको एउटा मेसेजले तपाईँहरू मेरो लाइफलाई टच गरेको छ। भोलि एक दिन मात्रै छ अब सेवा, त्यसपछि हाम्रो सेवा सकियो, तर तपाईँहरू म चेन्ज चाहिँ हुनुपर्छ। प्रभुलाई भनौँ, प्रभु मेरो त्यो आँखा खोलिदिनुहोस्, तपाईँको घरको आवश्यकता मैले देख्न सकौँ। मेरो छोरीको आवश्यकता छ कि मेरो छोराको आवश्यकता छ, न मेरै आवश्यकता छ। आउनुहोस्, दया गरिकन फेरि एक मिनट एउटा निर्णय तपाईँहरू म लिन्छु। सबैजना घोडामा आइकन तपाईँहरू मैले प्रभुलाई भनौँ, प्रभु तपाईँको वचन मेरो नजिकमा आएको हो, तपाईँले मलाई मसँग बात गर्नुभएको छ, हामी बाहिरभित्र गर्दैनौँ, यो गम्भीर समय हो। र प्रभुलाई तपाईँहरू मैले भनौँ, प्रभु यो अन्धो।